बनाउने मान्छेले सबैले मिहिनेत गरेर बनाएको हुन्छ, तर सिनेमा अब फेरिँदैछ सिनेमाको मुहार।
कुनै पनि क्राइम हुँदाखेरि चाहिँ त्यो सजाय पाउने कि नपाउने, किन पाउँदैन भन्ने कुरा आउँछ नि त।
त्यो डबिङमा हेर्दाखेरि चाहिँ अफकोर्स अब ठुलो पर्दामा हेर्दा अर्कै नै महसुस हुन्छ होइन, त्यो म्युजिक एक्सपिरियन्सै डिफ्रेन्ट हुन्छ नि त। डबिङमा हेर्दा पनि आज धेरै मौका भेट्न लाग्यो र आज चाहिँ फाइनली फिल्म पनि बाहिर आयो, हाम्रो लागि एकदमै ठुलो कुरा हो।
पुरानो चाहिँ महसुस भएन फिल्म हेर्दाखेरि है। यो ठाउँहरू हामी पनि जस्तो पुरानो जस्तो लाग्यो मलाई। होइन, मेरो त्यही मेरो प्रति प्रश्न हो, त्यही मेरो प्रति प्रश्न किन बन्न जरुरी छैन र? छ नि, जरुरी छैन र?
मलाई जहाँसम्म लाग्छ नि हरेकलाई कनेक्ट चाहिँ हुन्छ जस्तो लाग्छ, किनभने कुनै न कुनै रूपमा आफ्नो रिलेटिभ्स अथवा आफूले चिने जानेको मान्छेहरूमै घटिरहेको घटना हुनाले चाहिँ यसले कनेक्ट गर्छ कतै न कतै जस्तो मलाई लाग्छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
सिनेमा बनाउने मान्छेले सबैले मिहिनेत गरेर बनाएको हुन्छ, तर सिनेमा अब फेरिँदैछ सिनेमाको मुहार र हेर्नुपर्ने खालको सिनेमा बनेको छ, बुझ्नुपर्ने खालको सिनेमा बनेको छ। हेरिसकेपछि सबैले सोच्नुहुन्छ। सिनेमा भन्ने एउटा थट प्रोसेस जगाउने मटेरियल हो, एन्टरटेनमेन्ट मात्रै होइन, होइन। सिनेमा भनेको कथा भन्ने माध्यम हो। राम्रो कथा बुनेको छ, कलाकारहरू सबैले एकदमै राम्रो काम गर्नुभएको छ र मलाई आशा छ दर्शकहरूले पनि अलिअलि स्वाद फेर्दै राम्रो सिनेमा हेर्ने बानी बसाल्नुहुन्छ होला। मेरो लागि राम्रो बनेको छ।
म चाहिँ अहिले राइट now मलाई कस्तो फिल भइरहेको छ, म एकदमै प्राउड फिल गरिरहेको छु। यो होल देवीको टिमलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। यस्तो विषयवस्तुमा भनौँ न एक किसिमको एउटा फिल्मको स्ट्रक्चर यस्तो ट्रेन्ड भइरहेको थाहा हुँदाहुँदै पनि यो रिस्क लिएर फिल्म बनाउनु भएकोमा डिरेक्टर सञ्जय राई अनि the entire team, होइन, हाम्रो कास्ट यस्तो राम्रो काम गर्नुभएको छ सबैजनाले, शिल्पा, नाजिम, गौरव, उहाँहरू सबैजनालाई चाहिँ thank you भन्न चाहन्छु। अनि यहाँ एकदमै hard hitting, heart touching movie
मनमा छुन्छ मलाई पनि त्यो।
यस्तो कथाहरू भनिन किन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? देवी जस्तो सिनेमा धेरैभन्दा धेरै दर्शक कहाँ पुग्न र किन भनिन जरुरी छ? यस्तो कुरा बहस पनि होस् भन्ने
मान्छेहरू एक त लालछना लाग्छ, स्टिगमा हुन्छ, लाज हुन्छ समाजमा भनेर बोल्दैनौँ नि त यो चिजको बारेमा, इज्जत जान्छ भनेर होइन। तर अब समय भइसकेको कि यी कुराहरूको बारेमा मजाले बसेर कुराकानी गर्ने बेला भइसक्यो। टिमले कस्तो मिहिनेत गरेर राम्रो सिनेमा बनाउनु भएको छ र अब चाहिँ समाजलाई अझै सुन्दर बनाउन चाहिँ यस्तो सिनेमाहरू बन्नुपर्छ।
मलाई पनि त्यही लाग्छ। यो यस्तो फिल्म भनेको चाहिँ अहिलेको हाम्रो कन्टेम्पोरेरी सोसाइटीको रिफ्लेक्सन हो कि। अनि हामीले भनौँ न एउटा के भन्छ त्यो एउटा फ्यान्टेसीको मुभिजहरू हेरिरहेको हुन्छौँ आफ्नो दुःखहरू बिर्सिनको लागि, तर एट the same time हामी चाहिँ नि अहिले हाम्रो सराउन्डिङमा समाजमा के भइरहेछ भन्ने कुरामा सचेत पनि हुनुपर्छ। सो यस्तो फिल्महरू बन्नु जरुरी छ।
धरातलमा आउनलाई यस्तो सिनेमा बन्नुपर्छ क्या।
कानुनी रूपमा साँच्चीकै यति नै कमजोर हो त सिनेमा देखा जस्तो हाम्रो नेपालमा? तपाईँहरूलाई के लाग्छ त्यसमा?
सबै ठाउँमा नहुन सक्छ। पहुँच कसको छ, शक्ति परिचालन कहाँबाट भइरहेछ, अब शक्तिको बारेमा र शक्ति कसरी परिचालन भइरहेछ, शक्ति कहाँनिर ठिक छैन, सिस्टम बदल्ने हो कि मान्छेको सोच्ने प्रक्रिया, मेन्टल मोडल भन्छ नि, त्यो फेर्ने हो बेला भइसकेको छ क्या। जबसम्म सोच्ने तरिका फेरिँदैन नि, सिस्टमलाई पनि र कानुनलाई पनि गाली गरेर केही पनि हुँदैन वाला छैन। सब चिज जनताको हातमा छ, जनताले सोच्ने तरिका बदल्नु पऱ्यो क्या।
त्यही हो। I think कानुन भन्ने चिज होइन, कानुन अलरेडी छ होइन, कानुन छ, तर कानुनको भनौँ न त्यो दुरुपयोग भइरहेको केसहरू छ, कानुन नभएको भन्ने त होइन, तर त्यो कुनै पनि क्राइम हुँदाखेरि चाहिँ त्यो सजाय पाउने कि नपाउने, किन पाउँदैन भन्ने कुरा आउँछ नि त होइन।
कानुन बदल्न जरुरी हो या सोच बदल्न जरुरी
मान्छेले आफ्नो पावरलाई यताउति, सो यो सबै हुँदाहुँदै पनि अब यो त अलरेडी एक्जिस्टिङ छ नि त। सो त्यो हुँदाहुँदै पनि what can we do भन्ने कुरा कि हामी चाहिँ इन्डिभिजुअल लेभलमा हामी चाहिँ अवेर हुनुपर्छ, हामी सचेत हुनुपर्छ भन्ने कुराहरू चाहिँ नि जरुरी छ भन्ने कुरा यो फिल्मले पनि देखाउँछ होइन। अनि मलाई पनि त्यही लाग्छ।
पहुँच सजिलो हुनु पऱ्यो क्या, कानुन नभएको होइन, तर सहज रूपमा पहुँच हुनु पर्यो, सरकारी अफिसहरूको प्रावधानहरू सहज हुनु पर्यो, कुनै भिक्टिममाथि प्रश्न गरिने तरिकाहरू बदलिनु पर्यो होइन, उल्टो ट्रमाटाइज गर्ने गरी, उल्टो दुःख हुने गरी त्यो परिवारलाई, भिक्टिमको परिवारलाई बारम्बार खोतल्न, कोतर्न र जिस्काउने जस्तो नगरिकन प्रावधानहरू सहज बनाउँदै गयो भने समस्याहरू पनि कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छे अनि
देवी दर्शकले हेर्न किन जरुरी छ जस्तो लाग्छ? धेरैभन्दा धेरै
किनभने दर्शकले सोच्नुपर्ने बेला भइसक्यो क्या। फिल्म भनेको एन्टरटेनमेन्ट मात्र होइन क्या, you have to think. जब सोच्न थाल्नुहुन्छ नि अनि सिनेमालाई पनि स्वीकार गर्न जाँदै हुन्छ। म छुची छु, म यस्तै छु, तर समाजले नै मलाई यस्तो बनायो हो, तर म स्ट्रेट डिरेक्टली भन्छु, सिरियसली अडियन्सहरूले आएर सिनेमा हेर्नुहुन्छ। मलाई त एक ठाउँमा पनि मलाई सिनेमामा असहज काहीँ पनि लाइक बोर भएको या बस्न नसकेको त्यस्तो काहीँ पनि भएन। तर अर्काको लैलैमा लागेर वा अर्काले भनेको कुरा सुनेर चाहिँ सिनेमा हलमा जाने नजाने डिसिजन लिनुभन्दा पनि आफूले सोचेर आफ्नो डिसिजन लिने हो जस्तो लाग्छ मलाई चाहिँ।
यो फिल्म चाहिँ म नै रिक्वेस्ट गर्छु, हामी सबैजना एउटा एजुकेसनल पर्पजको लागि भए पनि होइन, यो फिल्म चाहिँ हामी सबैजनाले हेर्नुपर्छ। अब तपाईँहरू स्कुलबाट हुन्छ भने स्टुडेन्ट्सहरूलाई लिएर आएर हेर्नुहोस् भन्छु म होइन, फ्यामिलीसँग आएर हेर्नुहोस्। जस आफू इन्डिभिजुअली पनि हामी भनौँ न एउटा सही गलत भन्ने कुराको फरक गर्नको लागि पनि यसले हेल्प गर्छ। यस्तो केसेसमा हामी चाहिँ कसरी चाहिँ हामी एउटा भनौँ न रेस्पोन्सिबल सिटिजन हुने भन्ने कुराहरू पनि यो फिल्मले देखाउँछ होइन। सो त्यसको लागि चाहिँ नि I request everybody to come and watch.
Thank you.
भावुक भइरहेको छु अहिले।
लामो प्रतीक्षापछि
हजुर, धेरै लामो प्रतीक्षापछि फिल्म बाहिर आयो होइन। के एक्सपेक्ट गर्ने पनि थाहा थिएन, किनभने धेरैपल्ट मैले पनि आफूले फिल्म हेरेको थिएँ। हामीले जतिसक्दो ट्राई गऱ्यौँ यो फिल्मलाई राम्रोसँग देखाउँ हजुरहरूको माझमा, र राम्रो प्रतिक्रिया आएको छ, सबैजनाले एकदमै मन पराइदिनु भयो, एकदमै इमोसनल पनि हुनुभयो धेरैजना। तर यहाँ राम्रो प्रतिक्रिया आइरहेको छ। अब तपाईँहरूलाई कस्तो लाग्यो होइन? हामी त फिल्म मेकर्स हो, अब एक्टर हो, हाम्रो टिमको हो, हाम्रो त अफकोर्स राम्रो आफ्नो मेहनतलाई त राम्रो भनिहाल्छ। अब हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ लेखिदिनुहोस् होला। फिल्म हेरेर जाँदैछ भन्न चाहन्छु। Thank you.
नाराजी, तपाईँको क्यारेक्टर त एकदमै सस्पेन्सिङ छ होइन, अनि के कस्तो प्रतिक्रिया पाउनु भएको छ? भर्खर फिल्म हेर्नुभयो, कस्तो लाग्यो? डबिङमा हेर्नु भएको थियो, आज फाइनल फिल्म हेर्नु भएको छ, के छ प्रतिक्रिया तपाईँको?
त्यही सबैजनाले फिल्म एकदम मन पराइदिनु भएको छ होइन। अब यो त प्रिमियर भयो, हाम्रो आफ्नो मान्छेहरू आउनुभएको छ, हाम्रो कामलाई साथ दिनलाई आइदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अब त्यही मन भारी भइरहेको छ, फ्राइडेदेखि फिल्म आउँछ अनि अब दर्शकले के भन्नुहुन्छ त्यसको प्रतीक्षामा छौँ। I hope तपाईँहरूलाई नै राम्रो लाग्यो होला भन्ने आशा छ। अनि अब त्यही फ्राइडेदेखि चाहिँ अब हामी दर्शकले के भन्नुहुन्छ त्यसकै प्रतीक्षामा छौँ।
शिल्पाजी, अघि लास्टमा फिल्म हेर्नुभयो, तपाईँ डबिङ हेर्नु भएको थियो होला, यसअघि कतिपटक हेर्नु भएको थियो, यसपालि धेरै पटक पनि हेर्नुभयो होला, आज फेरि हेर्नुभयो, ठुलो मासमा हेर्नुभयो, के कस्तो लाग्यो त आफैलाई चाहिँ यो क्यारेक्टरमा आफैले आफैलाई पर्दामा हेरिरहँदा चाहिँ
हजुर हजुर हजुर। अनि त्यो डबिङमा हेर्दाखेरि चाहिँ अफकोर्स अब ठुलो पर्दामा हेर्दा अर्कै नै महसुस हुन्छ होइन। अब म्युजिक एक्सपिरियन्सै डिफ्रेन्ट हुन्छ नि त। डबिङमा हेर्दा पनि आज त कहाँ हो कहाँ बेठो लाग्यो र आज चाहिँ फाइनली फिल्म पनि बाहिर आयो, हाम्रो लागि एकदमै ठुलो कुरा हो यो। अनि अलिकति क्यारेक्टरलाई जस्टिस गरे जस्तो लाग्छ। सबैले राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको छ, सो होपफुली हजुरहरूलाई पनि मनपर्छ होला भन्ने छ।
दर्शकले कसरी लिनुहुन्छ होला यो फिल्मलाई?
दर्शकले आज हाम्रो जसरी जसरी प्रिमियर भयो सबैले एकदमै मन पराइदिनु भयो होइन। एउटा कहानी एकदमै फ्लोमा छ, ग्रिप छ होइन, इन्टरटेनिङ पनि छ, अनि एउटा राम्रो सन्देश पनि दिएको छ। सो धेरैलाई मन परेको छ। होपफुली सबैलाई यो चलचित्र चाहिँ एकदमै छिटो छिटो एकदमै फास्ट ग्रिपिङ भएकोले चाहिँ राम्रो लाग्छ जस्तो भन्न चाहन्छु।
त्यही जसरी चाहिँ अब त्यही बाहिर बाथरुममा चाहिँ त्यो रियल कुरा सुनिन्छ भने जस्तै ब्रेकमा मध्यान्तरमा चाहिँ वासरुममा जाँदाखेरि चाहिँ हो हामीले त सोचेको थिएन तर फिल्म त कस्तो पकड गरेर राख्ने रहेछ भनेर भन्नुभयो। अनि त्यो चाहिँ मजा लाग्यो। त्यो सेकेन्ड हाफपछि चाहिँ नाम स्क्रोलिङ हुँदा पनि कस्तो सबैजना ज्याला जुरुक्क उठिन्छ। अरू मैले गरेको कति फिल्महरूमा त्यो एक्सपिरियन्स छ, फिल्म हेरिसक्दा पनि त्यो नामहरू आइरहँदाखेरि पनि एकदमै मेरो जस्तै सबैको मन भारी भएको थियो होला। उहाँहरू एकदम बिस्तारै उठिरहनु भएको थियो। अनि त्यही पछाडि हलभित्र पनि कुरा भयो साथीहरूसँग, जति हेर्न आउनुभएको थियो सबैजनासँग, अनि उहाँहरूले चाहिँ एकदमै राम्रो भन्नुभएको छ। अब त्यही म त फेरि पनि भन्छु, अब शुक्रबारदेखि प्रतीक्षामा छौँ दर्शकहरू।
तर 4-5 वर्षको मेहनत पर्दामा आइरहँदा कस्तो महसुस हुन्छ, फिल चाहिँ के हुन्छ? लामो समय आउने हो कि नआउने हो कि कन्फ्युजिङका रिलिज भइसक्यो, कन्फ्युजन पनि भयो, एकदमै राम्रो पनि भइरहेछ, आफ्नो भूमिका पनि राम्रो छ, कस्तो फिल
होइन, खिचिएको चाहिँ 5 वर्ष अगाडि हो, तर त्यस्तो पुरानो चाहिँ महसुस भएन फिल्म हेर्दाखेरि चाहिँ है। त्यो ठाउँहरू हामी पनि त्यस्तो पुरानो चाहिँ लागेन मलाई।
त्यही त, त्यो खिचेको त्यो हेर्दा 5 वर्ष पुरानो जस्तो लागेन, I hope तपाईँहरूलाई पनि लागेन होला।
5 वर्षदेखिको हो नि त कन्टिन्यू मेहनत गरिरहेको
हजुर हो, कन्टिन्युसन धेरै धेरै सङ्घर्ष, धेरै मेहनत ल्याएर यहाँसम्म लिएर आएको छु। 5 वर्ष लाग्यो यो विषयमा फिल्म बनाउनलाई, तर अनफर्चुनेटली 5 वर्षपछि पनि यो टपिक अहिले पनि भइरहेको छ, रिलेभेन्ट भइराख्दा चाहिँ एकदमै दुःखद कुरा हो। सो यो फिल्मले जसरी एउटा मुद्दालाई उठाएको छ, त्यो मुद्दा चाहिँ 5 वर्षपछि पनि यो चाहिँ नहोस् भन्न चाहन्छु। अब यस्तो खाले फिल्म चाहिँ यसको आवाज चाहिँ अब फेरि नहोस् भन्न चाहन्छु। यो चाहिँ रिक्वेस्ट हो।
शिल्पाजी आफै पनि अब कमर्सियल सिनेमाको अहिले व्यापार एकदमै राम्रो भइरहेछ, जो पनि गइरहेछ, त्यो उसमा यस्तो सिनेमाहरू आउन किन जरुरी छ जस्तो लाग्छ?
एकदमै जरुरी छ, किनभने हामीले यो फिल्म इन्डस्ट्रीमा भएर, नेपाली फिल्म इन्डस्ट्रीमा भएर यस्तो खाले फिल्म बनाउनु पनि अत्यन्तै जरुरी छ होइन। कमेडी, रोमान्स र इन्टरटेनिङ मुभिजहरू छँदैछ, तर एउटा सोसियल इस्युमा लिएर हाम्रो यो प्रयास भनेको हाम्रो आर्टलाई, हाम्रो कलाकारितालाई कसरी चाहिँ हामीले सोसियल जस्टिस गर्न सक्छौँ, त्यो एउटा आवाज उठाएको हो र हामीले यो गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
क्वेसन के थियो?
यो यस्तो सिनेमा चाहिँ आउनु किन जरुरी छ?
किन मेरो प्रति प्रश्न किन जरुरी छैन?
कमर्सियल सिनेमाको चाप बढिरहेछ नि त अहिले हलमा, यस्तो सिनेमाहरू आउनु जरुरी छ, दर्शकले हेर्न पनि जरुरी छ।
होइन, मेरो प्रति प्रश्न हो त्यही, मेरो प्रति प्रश्न किन बन्न जरुरी छैन भने छ नि, जरुरी छैन र हामीलाई कस्तो गाह्रो हुने समाचार देखिरहेको हुन्छौँ, हामीलाई कस्तो गाह्रो हुने घटना युट्युबमा देखिरहेको हुन्छौँ, त्यो रिलेभेन्ट छ। हामीले यस्तो फिल्म बन्नुपर्छ। अनि त्यही शुक्रबार फिल्म हेर्नु अनि कस्तो लाग्छ भन्नु।
हस् दाजु,
नमस्ते। मुभीको सबभन्दा राम्रो चिज लागेको भनेको स्टोरी नै हो। स्टोरी, यसको टर्न एन्ड ट्विस्ट र समाजमा हतपति नउठिएको नदेखाइएको चिजहरू यसमा देखिएको छ। किनभने हामी चाहिँ एकदमै कतिपय कुराहरू हामीले भन्न सकेको हुँदैन। हाम्रै फ्यामिलीमा, परिवारमा, वरिपरि सर्कलमा आफन्तबाट नै कति आरएस भइराखेका हुन्छ, बलात्कृत भइरहेका हुन्छ, त्यो कुराहरू भन्न सकेको हुँदैनन्। त्यही माथि अझै अबोध बालिकाहरूले त झन् त्यो भन्ने कुरै भएन। त्यो चिजहरू देवीले धेरै हदसम्म उठाएको जस्तो मैले फिल गरेको छु र त्यो हिसाबमा एकदमै उत्कृष्ट फिल गरेँ। र आर्टिस्टको पर्फर्मेन्स, शिल्पा एकदम माइन्ड ब्लोइङ। शिल्पाले यो लेभलमा काम गर्छ भन्ने विश्वास त थियो मैले, तर देख्न पाएको थिइनँ मुभीहरूमा, यसमा देख्न पाएँ। गौरवको क्यारेक्टर लोभलाग्दो छ, त्यसमा मैले आफूलाई पनि यसो हेरिरहेको थिएँ, यो क्यारेक्टर भए म पनि गर्थेँ होला भन्ने पनि थियो। त्यही माथि आएर नाजिर त कुरै भएन, एकदम फाइनेस्ट एक्टर, पहिले नै नाजिरले प्रुभ गरिसकेको एकदम मेरो प्यारो भाइ हो, उसले एकदमै राम्रो काम गरेको मैले पाएँ। त्यति नै भने मैले।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो सिनेमा होइन। मेन चाहिँ जुन उहाँहरूले समाजमा भइरहेको विकृतिलाई कसैले आएर चाहिँ नि समाधान गरिदिए हुन्थ्यो भन्ने हामी सबैको मनमा हुन्छ र त्यो जसरी उहाँहरूले एउटा त्यो टपिक उठाएर जसरी त्यो टपिकलाई सिनेमामा देखाउनु भएको छ, देवी नाम चाहिँ उहाँहरूले मजाले जस्टिफाई गर्नुभएको छ र पर्फर्मेन्स आर्टिस्टहरूको निकै नै गजबको छ।
यो सिनेमाको विषयवस्तुलाई दर्शकले चाहिँ कसरी लिएला? तपाईँले प्रिमियरमा हेरिसकेपछि दर्शकको अपेक्षा मिट गर्छ कि गर्दैन, कसरी लिन्छ होला दर्शकले यो कथालाई?
मलाई चाहिँ अडियन्सलाई राम्रो लाग्छ जस्तो लाग्छ यो, किनभने तपाईँलाई समाजमा खुलेर नबोले तापनि कहीँ कतै हामी सबैलाई समाजमा यो घटिरहेकै घटनाहरू हो, जुन घटनाहरू चाहिँ हामीले सुन्छौँ होइन, हाम्रो कानसम्म पनि आइपुग्छ, तर बाहिर कसैले बोलिदिँदैन, बाहिर कसैले त्यसको सल्युसन निकालिदिँदैन। तर त्यही भएर यो सिनेमा चाहिँ अडियन्सलाई रिलेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एकदमै दर्शकलाई यस्तो हुन्छ अब, किनभने कहिलेकाहीँ हामीले टार्गेट ग्रुपहरू एक किसिमको चाहिँ टार्गेट ग्रुपहरूको हिसाबले मुभीहरू बनाइराखेका हुन्छ होइन। यो कमर्सियल्ली मुभी नभए पनि यो चाहिँ के भने एउटा टार्गेट ग्रुप भन्दा पनि समाजले चाहिँ हेर्ने चिज हो र समाजले बुझेको यो मलाई जहाँसम्म लाग्छ नि हरेकलाई कनेक्ट चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने कुनै न कुनै रूपमा आफ्नो रिलेटिभ्स अथवा आफूले चिने जानेको मान्छेहरूमै घटिरहेको घटना हुनाले चाहिँ यसले कनेक्ट गर्छ कतै न कतै जस्तो मलाई लाग्छ।
कहिले यस्तो सिनेमा बनाऊँ, यस्तो सिनेमामा काम गरौँ भन्ने लाग्छ कि लाग्दैन तपाईँको भित्रमा?
होइन, डेफिनेटली लाग्छ।
एकदमै डेफिनेटली भाइलाई डिरेक्सन गरौँ भन्ने लागिहाल्छ होइन, मलाई खेलौँ लागि नै हाल्छ त्यो
सबै आफै पनि डाइरेक्टर।
होइन, त्यो डेफिनेटली लाग्छ है, किनभने भनिहालेँ त यो यस्तो उहाँहरूले चाहिँ नि हेभी टपिक उठाउनु भएको छ है, अनि त्यो त त्यस्तोमा काम गर्न त डेफिनेटली मन लाग्छ।
हुन्छ। र यस्तो उठाउनु पनि पर्छ, किनभने धेरैले चाहिँ के हुन्छ भने हामी चाहिँ अधिकांश कमर्सियल हिसाबमा सोध्छौँ, प्रड्युसरको पैसा बचाउँ भन्ने पनि हिसाबमा हुन्छ र केही मुनाफा कमाउँ भन्ने पनि हो, डेफिनेटली त्यो पनि हो। तर अब सधैँ सबैले त्यही किसिमको मात्रै सोच्यो भने यो किसिमको सब्जेक्टै बाहिर निस्किँदैन र यो चाहिँ एकदमै हिम्मत आँट नै चाहिन्छ यो किसिमको सब्जेक्टलाई बाहिर ल्याउन। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण टिमलाई ह्याट्स अफ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल।